ओके, सो अब हामी गर्दैछौँ the final part of trial balance, errors and suspense account. बाँकी के छ सर? एरर जति त सबै रेक्टिफाई गरिसक्यो हैन, सस्पेन्स अकाउन्ट पनि कसरी क्लियर गर्ने भन्ने कुरा पनि सिकिसक्यो। अब के बाँकी छ त भन्दा है, एउटा सानो पार्ट बाँकी छ जुन चाहिँ एक्जाममा क्वेसन आउन सक्छ, and that is what will be the impact of the correction in your profit. है, सो हेरौँ, केही जर्नल एन्ट्रिजहरू हुनसक्छ जसको डेबिट तपाईँको एक्सपेन्सेसमा, क्रेडिट तपाईँको लाइबिलिटीमा, अथवा डेबिट एसेट्स क्रेडिट रेभिन्यू हैन। यदि यस्तो खालको छ भने इन that case तपाईँको यसले चाहिँ प्रफिटमा इम्प्याक्ट पार्छ। तर लेट्स चाहिँ फर इक्जाम्पल मैले रेक्टिफाई गरेँ सर, रेक्टिफाई गर्दाखेरि डेबिटमा पनि प्रफिट एन्ड लसको आइटमलाई राखेँ अनि क्रेडिटमा पनि प्रफिट एन्ड लसको आइटमलाई, भनेपछि इन नेट इम्प्याक्ट के भयो त? जिरो, प्रफिटमा त केही पनि असर परेन। त्यसै गरेर सर मैले यस्तो खालको रेक्टिफाई गरेँ जहाँनिर चाहिँ डेबिटमा एसेट बसेको छ, क्रेडिटमा लाइबिलिटी बसेको छ। सो एगेन यहाँनिर पनि तपाईँको प्रफिट एन्ड लसमा केही पनि असर परेन। सो कस्तो खालको एन्ट्रीहरू करेक्सन रेक्टिफाइड एन्ट्रिजहरू हुन्छ हैन, रेक्टिफाइड एन्ट्रिजहरू जसको चाहिँ के अरे तपाईँको के अरे प्रफिट एन्ड लसमा त्यसको इम्प्याक्ट पर्छ। सो सर यदि डेबिटमा एक्सपेन्सेस छ, क्रेडिटमा ब्यालेन्स सिटको आइटम छ हैन, अथवा डेबिटमा ब्यालेन्स सिटको आइटम छ र क्रेडिटमा इन्कम छ भने इन that case यो खालको करेक्सन अथवा रेक्टिफाइड इन्ट्रिजले चाहिँ प्रफिटमा असर पार्छ। बिसाइड्स this अरू कुनै इन्ट्रिजले असर पार्दैन। सो यो कुराहरू मैले यहाँनिर प्रपरली पोइन्ट नम्बर 4 मा डकुमेन्ट गरेको छु है। सो यदि तपाईँको डेबिटमा एक्सपेन्सेस क्रेडिटमा लाइबिलिटी छ भने तपाईँको प्रफिट घट्छ, किन एक्सपेन्सेस बढ्यो हैन। त्यसै गरेर यदि तपाईँको डेबिटमा एसेट क्रेडिटमा इन्कम छ भने इन that case income बढ्यो, सो त्यसले गर्दाखेरि प्रफिट पनि बढ्छ हैन। तर सर रेक्टिफाइड एन्ट्री मेरो डेबिटमा एक्सपेन्सेस क्रेडिटमा इन्कम छ भने नेट इम्प्याक्ट के त? एकचोटि क्रेडिटमा एकचोटि डेबिटमा प्रफिट एन्ड लसको, सो एन्सर त्यस्तो जिरो, नेट इम्प्याक्ट त जिरो भयो। त्यसै गरेर सर डेबिटमा मेरो एसेट छ सर, जसलाई लाइक फर इक्जाम्पल चाहिँ मेरो रेक्टिफाइड एन्ट्री भयो debit cash credit payable, so कुन चाहिँ छ त मेरो प्रफिट एन्ड लसमा जाने? कुनै पनि छैन। सो त्यसले गर्दा त्यस्तो खालको एन्ट्रिजहरूले चाहिँ तपाईँको प्रफिट एन्ड लसमा इम्प्याक्ट पार्दैन। इम्प्याक्ट पार्ने कस्तो खालको एन्ट्रिजहरूले मात्र पार्छ अरे त? रेक्टिफाइड एन्ट्रिज है। कस्तो खालको एन्ट्रिजले त? यस्तो खालको एन्ट्रिज जुन चाहिँ तपाईँको डेबिटमा एक्सपेन्सेस क्रेडिटमा इन्कम र अदर साइडमा चाहिँ तपाईँको ब्यालेन्स सिटको आइटम छ, ठिक छ। So let's go and see. पहिला सुरु जाऊँ 330 मा। ओके, 330, 330, okay, 330. So 319, 20, 21, 22. Yes. ल हेरौँ यहाँनिर के भन्छ। Sir, a draft financial statement of Hasin's business for the year ended 31st of July 2000 show a profit of 54,250, तर कहिले? Prior to the correction of the errors. So errors like rectify गर्नुभन्दा अगाडि कम्पनीको प्रफिट कति रहेछ त? 54,250। अब केही करेक्सन्सहरू छ, सो हामीले ध्यान दिने सर करेक्सन्सहरू गर्नुपर्ने छ, यो प्रफिटमा के असर पर्छ त्यही सोधेला। What is the amended profit? So what will be the impact on the profit after the correction भनेर सोधिरहेको छ हैन क्वेसनले। सो मलाई ध्यान दिनु पर्यो सर, मैले त्यस्तो खालको एन्ट्री, करेक्टेड एन्ट्री अथवा रेक्टिफाइड एन्ट्री खोज्न पर्यो जुन चाहिँ तपाईँको डेबिटमा प्रफिट एन्ड लस, क्रेडिटमा ब्यालेन्स सिटको आइटम, अथवा डेबिटमा ब्यालेन्स सिटको आइटम, क्रेडिटमा तपाईँको प्रफिट एन्ड लसको आइटम, यो दुईटा एन्ट्रीहरू मात्र छ भने मलाई चाहिन्छ, नत्र भने मलाई चाहिँदैन। So let us start. Cash drawings 250 have not been accounted for. So यदि मैले यसलाई अकाउन्ट गरेँ भने डेबिट मैले राख्छु ड्रइङ्स हैन, र क्रेडिट मैले राख्छु के त भनेर भन्दाखेरि क्यास अथवा ब्याङ्क हैन। के मेरो यो दुईटा कुनै आइटम प्रफिट एन्ड लसमा जान्छ? जाँदैन। सो यो त मेरो sir statement of profit and loss, सिधा सिधा यो ट्रान्जेक्सन मलाई काम छैन। Second, Debts amounting to 420, which was provided against full during the year, should have been written off as irrecoverable भनेर भनेको छ। सो 240 को जुन डेट छ, हामीले त्यसलाई के गरेको त? प्रोभाइडेड अगेन्स्ट भनेको छ, प्रोभाइडेड। सो हामीले के गरेको रहेछ त? प्रोभिजन बनाएको रहेछ यसलाई, होइन? प्रोभिजन बनाएको रहेछ। सो मतलब हामीले के इन्ट्री हाल्यो होला त? Debit irrecoverable, credit allowance for receivable, यो इन्ट्री हाल्यो होला, होइन? अब उसले के भन्छ त भन्दाखेरि, सर अब यो पैसा त आउँदै आउँदैन, छोडिदिनु, यसको त माया मार्नु, माया मार्नु भनेर भनिसकेपछि यो एन्ट्री अब मेरो के हुन जान्छ त भनेर भन्दाखेरि, ओके सरी, यसलाई अलाउएन्सेस नभनौँ, यसलाई मैले भन्छु प्रोभिजन। सो प्रोभाइडेड फर भनेर भनिरहेको छ नि त, होइन? सो प्रोभाइडेड फर प्रोभिजन, र त्यसपछि आएर डेबिटमा मैले के राख्ने भएँ त? अब प्रोभिजन राख्ने भएँ र पैसै नआउने भइसकेपछि म मेरो रिसिभेबललाई हटाइदिएँ। ओके, सो मैले मेरो रिसिभेबललाई हटाइदिएँ। सो मलाई भन्नु त, यहाँनिर कहाँनिर छ, कुन चाहिँ आइटम छ मेरो प्रफिट एन्ड लसमा जाने छ? छैन सर, इरिकभरेबल डेट त जान्छ नि, त्यो त पहिल्यै गइसक्यो 250को, बाँकी छैन। सो that means यो पनि मेरो एडजस्ट हुँदैन। Third, rental income has been classified as interest receivable. So rental income लाई interest receivable बनायो। सो करेक्ट एन्ट्री के हुन्छ त? इन्ट्रेस्ट रिसिभेबल र रेन्टल इन्कम। सो दुइटै के भयो त? प्रफिटको आइटम भयो, profit and loss, profit and लसको item भयो। सो यहाँनिर पनि मेरो प्रफिटमा केही पनि असर परेन, because एकचोटि प्लस होला, अर्कोचोटि माइनस हुन्छ, नेट इम्प्याक्ट जिरो हुन्छ। So there is no impact on the profit. On the last day of the accounting period, 200 in cash was received from the credit customer, but no accounting entries has been made. So debit मा मैले लेख्छु क्यास, क्रेडिटमा मैले लेख्छु रिसिभेबल, हैन? सो यो एन्ट्रीले पनि मेरो प्रफिटमा केही असर पार्छ त? The answer is no. So यसले पनि केही असर पारेन। सो मेरो प्रफिट जस्ता तस्तै रहने भयो 54,250। सो 54,250 छ, yes. So hopefully this is clear. So अर्को क्वेसनमा जाऊँ। यसरी प्रफिट एन्ड लसको इम्प्याक्ट सोध्न सक्छ है। ओके, 331 लाई हेरौँ, 331 लाई हेरौँ, के भन्छ? A bookkeeper of high hurdles was instructed to make a contra entry. So contra entry के हुन्छ सर? डेबिट हुन्छ तपाईको पेएबल, क्रेडिट हुन्छ तपाईको receivable. Okay, fine. Of to for 270 between the payable and receivable in general ledger. The bookkeeper recorded the transaction by debiting the receivable and crediting the payable. हैन? ल मलाई एउटा कुरा भन्नु त, यसले मेरो प्रफिटमा केही असर पार्छ? पार्दैन। So what will be the which statement will be the correct भनेर भन्छ, हैन? सो मलाई थाहा छ हामीले के गर्ने चलन चल्दैछ सर, लामो लामो अप्सनबाट पढेर जाने। सो सिधै लामो अप्सन पढौँ। The error should be corrected. Yes, it should be corrected, but neither profit nor net asset is overstated. True, सक्यो, हैन? अरू किन पढ्नु पर्यो? पढ्नै परेन। फाइन, ल जाऊँ अगाडि। त्यसो भए 332 मा जाऊँ। At 38th of September 2008, the following items had been omitted from the financial statement and require inclusion in MCD company's financial statement. So, अब मलाई उसले सोधेको छ, for these item, what effect of these transaction total figures included in MCA financial position at this thing भनेर भनेको छ। So it is not relating to profit and loss, but still यो एरर्सलाई मैले रेक्टिफाई गरिसकेपछि मेरो करेन्ट एसेट्स करेन्ट लाइबिलिटिजको पोजिसन के हुन्छ? सो मलाई थाहा छ, हेर्न पर्यो। 17,000, 19,500, 14,500, 7,500 रिपिट भएछ छैन। यतापट्टि 2,800, 10,300, 5,500, 5,300, 5,300 रिपिट भएको छ, यस। सो म क्यालकुलेट गर्छु करेन्ट एसेट्स करेन्ट लाइबिलिटिज म क्यालकुलेट गर्दिनँ, ठिक छ। सो हेरौँ sir, on 1 September MCD receive 5,000। मैले 500 5,000 पाएँ, पैसा पाएँ, पैसा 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 क्यास पाएँ, यस छ, पैसा आयो, करेन्ट एसेट हो, yes. As deposit for goods which were dispatched this thing. Okay, forget about whatever is the remaining sentence, मलाई चाहिएन। Okay, second, on 1st of August, MCD paid a insurance premium of 500. मेरो हातबाट पैसा गयो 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 सर, क्यास गयो, माइनस, फाइन। फर 6 मन्थ्स है, ध्यान दिनु, 6 महिनाको लागि, कहिले? स्टार्टिङ फ्रम जुलाई, जुलाई एक महिना, अगस्त, सेप्टेम्बर। मलाई कहिलेसम्म चाहिएको छ? सेप्टेम्बरसम्मको रिपोर्टिङ छ होइन? सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, यो 3 महिना त मेरो प्रिपेड भयो नि त। यो 3 महिना मेरो प्रिपेड भयो कि भएन? प्रिपेमेन्ट भयो कि भएन? यस सर, 5,000 जुन तपाईँले बुझाउनु भएको हो, 5,000 वाज फर 6 मन्थ्स, यसमध्येबाट 3 महिना त खर्च भइसक्यो। सो बाँकीको त 3 months is prepayment and prepayment is my current assets. So 2500 मेरो यहाँनिर के हुने भयो? प्लस हुने भयो। ध्यान दिएर है। Next, on 1st of April 2008, MCD company raised a 5-year bank loan of 12,000. Bank loan मैले इस्यु गर्ने बित्तिकै मलाई पैसा आयो, पैसा आयो, पैसा आयो, लोन पनि आयो, तर मलाई लोनसँग मतलब छैन, मलाई पैसा आयो, करेन्ट एसेट्स आयो। Okay, which is repayable in a single capital sum the end of the loan term. Interest is payable on the loan annually in arrears at 5%. Okay, fine, that should be there, but म liabilities calculate गर्नुतिर लाग्दिनँ। सो मेरो assets को लागि यति नै रहेछ इन्फर्मेसन। ल जाऊँ, 5,000 5,000 घट्यो, 12,000 प्लस 2,500। सो मेरो एन्सर हुन्छ करेन्ट एसेट 14,500। कहाँ छ 14,500? सीमा छ सर, टिक लाऊ, आगे बढौँ। Okay. The statement of profit and loss for a business for 31st of July 2000 showed a net profit of 57,400 को profit देखाइरहेको छ रे। Okay. It was later discovered that a suite of office furniture had been purchased on 1st of February. 1st of February मा के गरेर रहेछ? फर्निचर किनेको रहेछ। Okay, at a cost of 15,500. So 15,500 को फर्निचर किनेको रहेछ कहिले? फेबमा। मलाई कहिले रिपोर्टिङ गर्नु छ? जुलाईमा। ध्यान दिनु है, डेट फेब फर्स्टमा किनेको रहेछ। Okay, and had been charged as the office expenses, has been charged to office expenses. So मतलब यसलाई एक्सपेन्सेस मानेको रहेछ, एक्सपेन्सेस मानेको रहेछ। सो एक्सपेन्सेस घटेर त 57,400 आयो होला। सो म अब यसलाई एडजस्ट गर्छु, सो that means plus गर्छु 15,500। ओके सर, रेक्टिफाई गरेर देखाउनु न। ओके, सो यसले करेक्ट एन्ट्री के हुनु पर्थ्यो त भनेर भन्दाखेरि पर्चेस गर्दाखेरि डेबिट हुनु पर्थ्यो, तपाईँको के थियो यो फर्निचर होइन, फर्निचर डेबिट, क्रेडिटमा मेरो हुनुपर्ने थियो क्यास अथवा liabilities, sorry liabilities whatever is there, ठिक छ। तर उनले रङ एन्ट्री के गरेर त भन्दाखेरि अफिस एक्सपेन्सेसमा यसलाई राख्यो रे डेबिट, र क्रेडिट उसले के गरेर त भन्दाखेरि क्यासलाई गर्यो होइन। सो मैले अब रेक्टिफाई गर्ने बेलामा के गर्छु त भनेर भन्दाखेरि हेर्छु के छ डेबिटमा अफिस एक्सपेन्सेस, के छ डेबिटमा फर्निचर। सो के राइट छ? फर्निचर राइट छ, त्यसलाई सही ठाउँमा राखौँ फर्निचर, र जे गलत छ त्यसलाई उल्टो बनाइदिउँ। Okay, credit office expenses. Okay, so यो मेरो पिएल को आइटम हो, माथिको मेरो ब्यालेन्स सिटको आइटम हो। ओ यस, यस्तो खालको कुरालाई मैले के गर्न सक्छु त मेरो प्रफिट एन्ड लसमा मैले गर्न सक्छु। यहाँनिर के भइरहेको छ? मेरो एक्सपेन्सेस घटिरहेको छ, मतलब मेरो प्रफिट बढिरहेको छ, त्यसले गर्दाखेरि मैले यहाँनिर प्लस गरेँ। ओके, अब त्यसपछि के भन्छ charge, this suite of office furniture had been estimated a useful life of 10 years, ठिक छ। र त्यसपछि आएर with estimated residual value of 1500। Okay, so 10 years, so that means मेरो यहाँनिर depreciation is 1400। Check, 15,500 minus 1500 14,000 हुन्छ। 14,000 divided by 10 भनेको मतलब 1400। के यसको अकाउन्टिङ एन्ट्री गरेको छ त? The answer is no, यसले अकाउन्टिङ एन्ट्री गरेको छैन। सो मैले अकाउन्टिङ एन्ट्री गर्न पर्यो। सो डेबिट मैले लेख्छु के? डेप्रिसिएसन। क्रेडिट मैले लेख्छु के? Accumulated depreciation. कति? 14,000, 1400। ध्यान से बेटा, ध्यान से। किन सर? फेब्रुअरीमा किनेको मैले बनाउन लागेको छु जुलाईसम्म है, जुलाईसम्म बनाउन लागेको छु। February, March, April, May, June, July. So this should be on 6 months rest. Sir हामीले छ नि फर्स्ट इयरमै पुरै डेप्रिसिएसन चार्ज गर्दा हुँदैन, मलाई क्वेसनले भनिदिनु पर्यो नि त त्यो कुरा, मलाई क्वेसनले भनिदिनु पर्यो त्यो कुरा, नत्र त म के गर्छु प्रपोर्सनेटली चार्ज गर्छु। सो डेप्रिसिएसनले के गर्छ, यो मेरो पिएल आइटम हो, पीएल आइटम के छ? डेबिट। भनेपछि डेप्रिसिएसनले मेरो के गर्छ? प्रफिटलाई घटाउँछ, सो माइनस। कति हुन्छ त एन्सर? 72,200 हुन जान्छ। फिनिस्ड, सक्यो। ठिक छ, हो यसरी आउन सक्छ यो impact on profit after the rectification. ठिक छ, अर्को 334 मा हुन्छ, which of the following items is an error of principle? हाम्रो बानी के? लामो अप्सनलाई पढ्ने पहिला। Which one is the लामो अप्सन? लास्टवाला sir. The payment of wages is debited and credited to a current account but using incorrect monetary amount. Principal error भनेको के हो? मतलब सिद्धान्तमा गल्ती हुनु। यहाँनिर अमाउन्टमा गल्ती छ, so this is not the correct option. Second लामो सर सी वाला छ, हेरौँ। The purchase of non-current assets debited to purchase account and credited to payable account. So the purchase of non-current account कहाँ रेकर्ड गरेर चाहिँ पर्चेज अकाउन्टमा, क्रेडिट केलाई दिएर चाहिँ पेएबल है। सर यो त सिद्धान्तै गलत हो। So that means your correct option is C. ठिक, आगे बढौँ। सर what if बाँकी बी र ए पनि राइट हुन सक्ला, राइट हुन सक्ला, but this is the heights of your confidence level नि त। सो हामीलाई थाहा छ, हामीले क्लासमा यदि एक्सेसिभ नम्बर अफ क्वेसन्सहरू यही फिलोसफीमा अथवा यही फन्डामा हामीले चाहिँ गरेको थियो। सो त्यसले गर्दाखेरि I do not have the second thought on this and I believe in you guys कि तपाईँहरूले पनि मजाले गरेर लिएर जान्छ। Okay, so this was your rectification of errors and impact on your profit. अब हामी के गरौँ त भन्दाखेरि एकचोटि क्विकली सबै कुरा जे पढेको त्यसलाई रिभाइज गरेर लिएर जाउँ। ओके, माथिबाट। सो ट्रायल ब्यालेन्स भनेको के हो रे त भन्दाखेरि sir it is the list जहाँनिर चाहिँ तपाईँको डेबिट क्रेडिट जुन लेजरबाट बनेर आएको हुन्छ त्यो तपाईँको यहाँनिर रेकर्ड गर्नुपर्छ। This is the arithmetical accuracy of double entry system. र लिमिटेसन के छ त भन्दाखेरि ट्रायल ब्यालेन्स भन्दैमा तपाईँको चाहिँ एरर फ्री हुँदैन। ओके, र स्पेसिफिक लिमिटेसनहरू के के छ त्यहाँनिर? It will not be a final figure, it does not include the error of commission, it does not pinpoint the accounts, it does not accounts which contains, it does not pinpoint which accounts contain the error and may balance despite several errors, हैन। र एरर्स को कुरा हामीले गर्यो। एरर्समा हामीले टाइप्स अफ एरर्स के के पढ्यो रे भनेपछि हामीले all together 6 types of error पढ्यो होला। के के? Omission, commission, principal compensating, original entry र रिभर्सल। अमिसन भनेको मतलब रेकर्डै गरेको छैन, सो नर्मल एन्ट्री रेकर्ड गरिदिनु। कमिसन भनेको मतलब के हो त भने रङ पर्सनल अकाउन्टमा पैसा हालिदियो होला, हैन। सो त्यसले गर्दा त्यसलाई रेक्टिफाई गर्ने के हो त भन्दाखेरि जसकोमा हालिदिएको त्यसलाई डेबिटमा राख्ने, जसकोमा हाल्नु पर्ने थियो त्यसकोमा क्रेडिटमा राखिदिने या उल्टा vice versa as the case may be, ठिक छ। त्यो हामीले रेक्टिफाइड गर्दाखेरि गर्छौँ। प्रिन्सिपल भनेको मतलब के हो त भन्दाखेरि आफ्नो फन्डामेन्टल्समै मिस्टेक गर्नुलाई प्रिन्सिपल एरर हुन्छ। कम्पेन्सेटिङ मतलब दुईटा एरर, एउटा चाहिँ बढेर गएको छ, अर्को चाहिँ घटेर आएको छ विथ the same amount, एक अर्कालाई कम्पेन्सेट गरेको हुनाले एन्सर जिरो हुन जान्छ। ओके, ओरिजिनल एन्ट्री भनेको मतलब के हो? डबल एन्ट्रीमा त मिस्टेक भएन, तर अमाउन्ट लेख्ने बेलामा मिस्टेक गर्यो। रिभर्सल भनेको के हो त भन्दाखेरि जस्तै for example entry of sales के हुन्छ त? पर्चेस अकाउन्ट डेबिट पेएबल, तर उसले लेख्दै payable to purchase, so this is your reversal type of error. So जे जस्तो एरर भए तापनि हामीले रेक्टिफाइड गर्ने तरिका के हो त? करेक्ट एन्ट्री, हामीले जे करेक्ट एन्ट्री हो त्यसलाई राख्छौँ, जे रङ एन्ट्री हो जे उनीहरूले गरेको छ त्यसलाई राख्छौँ, रङ एन्ट्रीलाई बेस बनाउँछौँ। डेबिटमा के छ, करेक्ट एन्ट्रीको डेबिटमा के छ, सेम टु सेम छ, that means त्यो त राइट भयो, त्यसलाई त मैले रेक्टिफाई गर्नु परेन, होइन। जुनलाई रेक्टिफाई गर्नुपर्ने छ त्यसलाई उल्टा साइडमा राख्ने, जुन चाहिँ चिज सही छ त्यसलाई सही ठाउँमा राख्ने विथ the सही amount, that is the rectification funda. Very commonly seen key एडजस्टमेन्ट्सहरू मैले यहाँनिर देखाइरहेको छु तपाईँको की एडजस्टमेन्ट्स भनेर राइट ह्यान्ड साइडमा if you can see prepayments एकदमै कमनली देखिन्छ, एप्रुभल्स धेरै कमनली देखिन्छ, डेप्रिसिएसनमा गल्ती, इन्भेन्ट्रीमा गल्ती, इरिकभरेबलमा गल्ती र अलाउन्सेसमा गल्ती। सो अकाउन्टिङ एन्ट्रिजहरू के हुन्छ, यसको सही अकाउन्टिङ एन्ट्रिजहरू के हुन्छ त्यो पनि मैले यहाँनिर लेखिदिइरहेको छु र यसको इम्प्याक्ट अन प्रफिट के हुन्छ त्यो पनि मैले यहाँनिर लेखिदिइरहेको छु, ठिक छ। त्यसपछि सर हामीले पढ्यौँ सस्पेन्स अकाउन्ट र यसमा सर तपाईँले हामीलाई भन्नुभएको थियो सेल्स ट्याक्सको इन्ट्रिजलाई धेरै ध्यान दिनु। यस अभियसली बिसाइड्स यो की एडजस्टमेन्ट्सलाई पनि ध्यान दिनु। ओके, त्यसै गरेर सस्पेन्स अकाउन्ट्समा हाम्रो के थियो त भन्दाखेरि नाम झुकेर होइन, uncertainty about the correct account yeah inconsistency with the source document yeah unbalance entry छ भने त्यस्तो केसमा मैले सस्पेन्स अकाउन्ट हाल्छु रे। र अल्टिमेटली मेरो काम के हो त? सस्पेन्सलाई हटाउनु हो। हामीले मल्टिपल क्वेसन्स गर्यो यसमा। So we now know how to remove the suspense account. And finally हामीले के पढ्यो त? Impact of correction in the profit के कस्तो कुरा हुन्छ अरे त भनेर भन्दाखेरि हामीलाई सबै कुरा चाहिँदैन, हामीलाई त्यस्तो इन्ट्री चाहिन्छ अरे जुन चाहिँ एउटा इन्ट्री तपाईँको पिएलमा अर्को इन्ट्री ब्यालेन्स सिटमा भएको करेक्टेड एन्ट्रिजले मात्र मेरो प्रफिटलाई असर पार्छ, जुन चाहिँ मैले 333 को क्वेसनमा I guess, yes, so 333 was the best question for this. Besides, तपाईँको 330 was also not less important. So यो दुईटा क्वेसन्सलाई चाहिँ तपाईँले चाहिँ प्रायोरिटाइज गर्न सक्नुहुन्छ on this, ठिक छ? And that was the part on your trial balance and rectification. So hopefully this revision will help you guys to overcome your problems. Main activity number 4 from your study hub, त्यो क्वेसनलाई प्लिज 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 एकचोटि रिभाइज अवश्य गर्न। Okay, so thank you very much. See you in the next chapter. Thank you.